अल्छीको वीरता। एकादेशको सानो गाउँमा बाउन्ने र उसकी स्वास्नी बस्थे। गाउँमा बाउन्नेलाई तीनबित्ते भन्थे। यो नामले बाउन्ने आफै पनि खुसी थियो, तर उसकी स्वास्नी भने तीनबित्तेको अल्छी बानी देखेर पिरोलिएकी थिई। ऊ एक दिन माघका कमला घाममा खलो बढारेर ल्याएका धानको बिस्कुन आँगनमा सुकाउँदै थिए। मध्याह्न हुँदा पनि रमाएर घाम लागेन। बिस्कुन सुकाएको सुकाई तीनबित्तेलाई रुङ्नु भनी गाग्री च्यापेर पँधेरामा गई। तीनबित्ते अल्छी थियो। न्याना घाममा बिस्कुनको छेउमा हातमा सिर्कनु लिएर यसो पल्टेको थियो, भुसुक्कै निदाएछ। पानी लिएर बुढी आइपुग्दा त बुढो निदाएको अनि बिस्कुनभरि सारौँको बगरेल्ती। बुढिया साह्रै पिरोली र आफ्ना थाप्लालाई दोष दिँदै चर्किएर कराई। बुढियाको आवाजले तीनबित्ते झस्किएर बिउजियो अनि थाल्यो आँखा मिच्दै तर्याङ मर्याङ गर्न। बुढीले सरापेको पनि उसले सुन्या नसुनी गर्यो। घाम डाँडामा पुगेपछि बिस्कुन उठाएर बुढियाले अँगेनामा दाउन बसाली। रात परेपछि बुढाबुढी दुवै बसेर दाउन सुर्काए। आँटीमा बालेको दियालो निम्न निम्न लागेपछि बुढियाले लोग्नेसँग सोधी, होइन सधैँ यसरी बसिरहने? केर्ने त, तँ भन्न। तीनबित्ते झोक्कियो। बुढीका मनमा भने के के कुरा खेलिरहेको थियो। एउटा निधोमा पुगिछ क्यार भनी, तरिपारीतिर जानु क्या कमाइ गर्न? तीनबित्तेले हुन्छ भन्यो। दुवै मझेरीमा सुते। बुढिया के गरौँ भन्दै सुस्केरा छोडिरही, तर तीनबित्ते भने निर्धक्कसँग निदायो। झिसमिसे बिहानमा भालेको डाँकसँगै मन बाँधेर बुढिया उठी र अँगेनामाथि सरङमा सुकाएको घोँगा मकै छोडाएर जाँतामा पिँधी। पिठो र च्याख्ला छिन्केर फेरि बुढी दोमनमा परी। उता तीनबित्ते भने घुरिरहेको थियो। च्याख्लाको खोले पकाई र तीनबित्तेलाई उठाई। आँखा मिच्दै तीनबित्तेले जुठेल्लामा मुख धोयो, जनै समात्दै मन्त्र जप्यो। त्यसपछि थुर्र गरेर उठ्यो। चौकामा बसेर तीनबित्ते खोले खाँदै थियो। बुढी भने कहिले लोग्नेतिर कहिले अँगेनामा बसालेको कराईतिर हेर्थी। आज बुढीको मन निकै दोमन छ। के गरौँ के नगरौँ जस्तो भइरहेछ। कहिले धित मारेर सुइय गर्छे। तीनबित्ते चुठेर फर्कँदा पिठो पुवा तयार भइसकेको थियो। बुढीले तीनबित्तेको पुरामै बसेर खाई। भान्सा उठाएर बुढीले एउटा गम्छामा पुवा पोको पारेर जिम्मा लगाई र तीनबित्तेलाई बिदा गरी। मन नलागी नलागी अल्छी काम खोज्न तरिपारी गयो। भन्ज्याङ काटेपछि बुढी जस्केलामा बसेर डाँको छाडेर रोई, के गर्नु, अपराध गरेँ, कुन नर्कमा परुला। तर बुढीले मनलाई मसक्क बाँधी, जे होला, अल्छीले भोकै मर्नुभन्दा हरताल खाएर मर्नु राम्रो हो। अर्को जन्ममा के पर्छ बेहोर्छु, कति बिजोग हेरिरहनु, नजर पछाडि जे होस् होस्। तीनबित्ते जाँदा जाँदा सातपत्रे तरीमा पुग्यो। रमाइला घाम देखा पर्दा उसलाई सुतुँ सुतुँ लाग्यो। पुवाको पोको एउटा बुट्टामा झुन्ड्याएर सुत्यो अनि त भुसुक्कै निदायो। सातपत्रे तरीमा एउटा हात्ती निस्केर बालीनाली नाश गर्नुका साथै दुई चारवटा मान्छे पनि झिप्टाइसकेको थियो। त्यो उपद्रो गर्ने हात्तीलाई मार्न त्यो देशका अधिकारी र सिकारीहरू चाहन्थे, तर अझैसम्म सकिएको थिएन। उपद्रया हात्ती चर्न निस्क्यो। उसले देख्यो बुट्टामा एउटा पोको झुन्डिएको छ अनि सुँडले पोकोलाई उचाल्यो र आफ्नो मुखमा हाल्यो। पुवा मिठो स्वादिलो थियो, निल्यो, तर हरतालको विषले हात्ती थचक्क बस्यो र छटपटायो अनि लम्पसार परेर मर्यो। डाँडामा घाम पुगेपछि चिस्यान भएकोले तीनबित्ते बिउजियो। बुट्टामा झुन्ड्याएको पुवा पनि छैन। यसो आँखा मिचेर हेरेको त तीनबित्तेले टटकारै हात्तीको थुप्रो देख्यो। पहिले त ऊ काहालियो र करायो। पछि यसो हेरेको त हात्ती मरेको रहेछ। अनि ऊ उफ्री उफ्री लात्तीले हान्दै लौखा लौखा भनेर पिट्दै कराउन थाल्यो। उपद्रया हात्तीको गोहो हेर्दै हिँडेका सिकारीले तीनबित्ते कराएको र लौखा लौखा भनेको सुने। वनको माझमा साँझपख को कराउँछ भनी हेर्न गएका त हात्तीलाई पो लात्तीले हान्दै गरेको देखे। उपद्रया हात्ती मरेकोमा खुसी मानेर सोधे, कसरी मर्यो यो? मेरो पुवा खाने हात्तीलाई लात्तै लात्ताले हानेर मारे। तीनबित्ते गर्जियो। लात्तीले हात्ती मार्ने बहादुर तीनबित्ते र उपद्रया हात्तीको सुँड काटेर राति राजाका अगाडि दाखिला गरियो। तीनबित्तेको कामले राजा साह्रै खुसी भए। बहादुर तीनबित्तेलाई पुरस्कार र जमदारको उपाधि दिए। रहँदा बस्दा तीनबित्तेलाई आफ्नो घर बुढियाको सम्झना भयो र एक दिन दुईजना सिपाहीलाई पठाएर बुढीलाई लिएर आउनु भनी अरायो। सिपाही सलाम गरेर आफ्नो काममा हिँडे। उता बुढी जीविकाका लागि अर्काको मेलापात जान्थी। हरताल हालेको पुवा खाएर आफ्नो खसम खसिसके होलान् भनेर बर्खीका लुगा लगाएकी थिई। धमिलेको मेलो सकेर फर्केपछि साँझ अँगेनामा आगो फुक्दै थिई। त्यसै बेला दलानमा दुईजना मानिस उक्लेर जमदारनी साहेब कहाँ हुनुहुन्छ भन्दै भित्र चिच्याए। बुढीले दियालोको उज्यालो ल्याएर सोधी, कसलाई खोज्नुभएको? दुईजना सिपाहीले सबै कुरा बेलिबिस्तार ल्याउँदै लिन आएका हौँ, जाउँ भनी खुसामत गरे। बुढी छक्क परिन्। भनौँ भने हुलिया उनै खसमको छ, होइन भनौँ के अचम्म। खाइपिइसकेर राति सबै सुते। बिहान मिरमिरेमै जमदारनी समेत तिनैजना हिँडे। बुढी लिएर दुवैजना सिपाही हाजिर भए। तीनबित्ते औधी खुसी भयो।
तर बुढी भने अकमक्क नै परेकी थिई। ओछ्यानमा गएपछि तिनबित्तेले लगाउनसम्म फुर्ती लगायो। लात्तीले हानेर हात्ती मारेको कुरा गर्यो। बुढीले बुझिहाली, हरताल भएको पुवा खाएर हात्ती लडेछ। तिनबित्ते र बुढीको गुजारा राम्रैसँग चलिरहेको थियो। एक दिन वनका हाकिमले तिनबित्तेलाई बोलाए, एउटा बाघ समातेर ल्याउनु भन्ने आदेश दिए। घरमा गएर तिनबित्ते छटपटायो, अब ज्यान गइहाल्छ भरे एउटाको खोरबाट खसी ल्याएर काटी खानु पर्यो र बिहान हुँदा नहुँदा सकिएन। सरकार जिउधन सरकारको हो भनेर राजा कहाँ कराउनु पर्ला भन्ने विचार गर्यो। तिनबित्तेले बुढीलाई केही भनेन। राति तीन आँखले तारा हेरेर खसी चोर्न गयो र एउटाको खोरमा पसेर बलियो खसी छाम्न थाल्यो। त्यस खोरमा खसी खान एउटा बाघ पसेको थियो। मानिसको गन्धले गर्दा बाघ डराएर लुत्रुक्क परेर बसेको थियो। छाम्दा छाम्दै तिनबित्ते बाघको ढाड छाम्न पुग्यो। बलियो यो नै रहेछ भनेर दाम्लाले बाँध्यो र डोर्याएर ल्यायो अनि झस्केलामा बाँध्यो। आधा रात हुँदो काटेर खाउँला भनेर तिनबित्ते ढल्केको थियो, तर अल्छी भुसुक्कै निदाएछ। बिहान उठेर हेर्दा त खसी भनेर बाँधेको किलोमा त टाटे बाघ देखेर तिनबित्ते र बुढीको सातो गयो। बिहान घामको झुल्कोसँगै सिपाहीहरू आएर बाघ कता छ भन्दै भित्र पसेका त सिपाहीहरू पनि कहालिएर थचक्क बसे। किलामा बाघ बाँधिएको कुरा ठाउँ ठाउँमा पुग्यो। देख्ने सुन्ने सबैले तिनबित्तेको घरमा आएर बाघ हेरे। बाघ फुकाएर खोरमा लाने कसले? तिनबित्तेले भन्दा किलोमा बाँधेको बाघलाई पनि तह लाउन नस ल्याउने चाहना किन गर्नु? नजिकै जान सब डराउँथे। तिनबित्ते त झन् भित्रभित्रै लगलग काम्यो। आखिर बन्दुक हानेर बाघ मार्ने काम भयो। लात्तीले हानेर हात्ती मार्ने र दाम्लामा बाघ बाँधेर किलोमा राख्न सक्ने तिनबित्तेलाई अझ ठुलो दर्जा मिल्यो। तिनबित्तेको बहादुरी जताततै फैलियो। उसको कदर पनि जहीँतहीँ हुँदै गयो। तर तिनबित्तेको बहादुरीको मर्म र उसकी स्वास्नीलाई बाहेक अरूलाई थाहा भएन।